नमस्ते, स्टार वानमा तपाईँलाई स्वागत छ। जापानमा व्यवसाय गर्ने व्यक्तिहरूको लागि नयाँ नियमहरू एकपछि अर्को आइरहेको बेलामा एउटा जापानको चिबा प्रान्तको साकुरा सिटीमा रहेको यो फेमस रेस्टुरेन्टमा आइपुगेको छु। नेपाली, इन्डियन, थाई लगायतका एसियन खानाका परिकार दिन सकिने एउटा रेस्टुरेन्ट आज सुरु भएको छ। नजिकै रहेको रेस्टुरेन्ट यतापट्टि सरेर नयाँ व्यवस्थापनसहित यो नयाँ भवनमा सुरुवात भएको रेस्टुरेन्टको बारेमा म आज तपाईँहरूलाई केही जानकारी दिँदैछु र त्यहाँ कस्टमरहरूले के भन्नुहुन्छ, जापानी ग्राहकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, त्यो प्रतिक्रिया सहित रेस्टुरेन्ट सञ्चालक र रेस्टुरेन्ट चलाइरहनु भएका व्यक्तिसँग पनि हामी कुराकानी गर्नेछौँ। अब म रेस्टुरेन्टको भित्र तपाईँलाई भ्रमण गराउँदैछु। यो रेस्टुरेन्ट रहेको छ साथी, र यसरी तपाईँलाई म भित्र लैजाँदैछु। यहाँ कस्टमर पाहुनाहरूले पनि खाना खाइरहनु भएको छ। यो भित्रको स्पेस छ। भित्र छिर्ने बित्तिकै यो नेपाली कला र इन्डियन नेपाली झल्को देखिने यो रहेको छ। यो यहाँबाट म नेपालको यो एभरेस्टको चित्र हो, यो देखाउँदैछु। त्यसपछि भगवान् गौतम बुद्धको फोटो राखिएको छ। गौतम बुद्धको बारेमा पनि यहाँ देखेर पनि बुझ्न सकिन्छ। त्यस्तै गरी अगाडि बढ्दै गएपछि यो बारको देखाइएको छ, welcome साथी बार भनेर लेखिएको छ र भित्र बार रहेको छ। विभिन्न इन्डियन, नेपाली र जापानी यो रक्सीहरू राखिएको छ। यसरी कस्टमर यतापट्टि पनि बार रहेको छ र ठ्याक्कै नेपालको ग्रामीण कल्चर देखाउने खालको चित्रहरू राखिएको छ भने यहाँ पनि नेपाली कल्चरको झल्काउने भिडियो देखाइरहेको छ। र यतापट्टि गौतम बुद्ध, यतापट्टि यो इन्डियाको जुम गर्नुहोस् त इन्डियाको नक्सालाई, इन्डिया र नेपालको यो नक्सा राखिएको छ भने अनि उतापट्टि डोरमा सगरमाथा राखिएको छ। यसरी अनि गणेश, हिन्दू धर्मको प्रतीक गणेश भगवानको चित्र राखिएको छ। अब म यो रेस्टुरेन्टमा खाना खाइरहनु भएको एकजना कस्टमरसँग कुराकानी गर्छु। उहाँलाई कस्तो लागेको छ खाना र यो रेस्टुरेन्टको सर्भिस कस्तो लागेको छ, उहाँसँग कुराकानी गर्छु। मどうですか、味とかは。
あ、サティはナンバーワンです。本当になんかナンはでかいし、カレーは本当に美味しいし、雰囲気がいいし、ぜひ来てください。
でかい。
本当に美味しいです。
これありがとうございます。
毎日食べたいです。
これでなんていうの、味、どう思いますか？
あ、全部は美味しい。もちろん全部は美味しいです。いろんな、
ほうれん草とか。
そうそう、いろんな味があるから、なんか毎日来ても違うカレー食べれるようになりましたね。そう、本当に美味しいです。
ありがとうございます。
はい。
फेरि म अर्को एकजना पाहुना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दछु। उहाँलाई कस्तो लाग्छ है। ちょっとだけ邪魔します。
ああ、どうも、こんばんは。
どうですか、サティの今飲んでいただいている、食べていただいている料理はどうですか？
いつも美味しいですよ、ここは。最高です。
ありがとうございます。
新しくお店になったから、これからもね、ぜひ。
で、新しいの方は雰囲気どうですか？古い。
ああ、もう前のより全然いいです。天井も高いですし、はい。
いいですか？
最高ですね。
サティの方に来ていただいているお客様、その皆さんの方に、なんかここの料理はどういうとかと来てほしいとか、食べてもらいたいとか、なんか気持ちありますか？
うん、もうみんな美味しいんだけど、私は、キーマサングが好きなんで、サングと、あと、石焼きが大好きなんで、石焼きのカレーは最高なんで、皆さんに、いつも私の、友達には一緒に、石焼きのカレーを勧めて食べてます。
今最近なんですけど、なんか日本では商売やってる、会社やってる海外の方々のためにいろんなルール変わってとか厳しいなってるうちに、サティが今新しいできてこういうスタイルでやってるっていうことは、まあ今のところは新しい商売始めないという考え方強くなってる時にちょうどこういうことやってるのでどう思いますか？
いや、でも大変だと思いますよね。本当に今、日本のね、首相がいろんなことやって、外国の方に、難しく商売をしようとしてるじゃないですか。そこでやっぱりね、こう、もう10年以上、これ頑張ってるっていうのは、私はもう地元の人間なんで、ぜひね、ずーっと長く一緒にやってもらいたいんで、これからも、必ず成功するに一緒にやってほしいです。はい。
ありがとうございます。
はい。
Thank you so much.
あり がとう。
यसरी भित्र दक्ष कारिगरले खाना बनाएर फस्किँदै हुनुहुन्छ। उहाँहरूले खाना यसरी बनाइरहनु भएको छ। हजुरले देखिरहनु भएको छ भिडियोमा यसरी। म अहिले यो रेस्टुरेन्टको भित्री भागमा किचनमा छु र अहिले किचनमा काम गरिरहनु भएको उहाँ सेफसँग कुरा गर्दैछु। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ भीमसेन अधिकारी। नमस्कार।
कति भयो यहाँ काम गर्न थाल्नु?
यहाँ भयो 5 वर्ष भयो।
5 वर्ष भयो। कस्तो लाग्दैछ?
एकदम ठिक छ, रमाइलो छ, होइन, गरिरहेछ, दुःख सुख गरिरहेछ,
रमाइलो छ, राम्रो छ। तपाईँले बनाएर दिएको खाना कस्टमरहरूले, जापानिजहरूले मिठो मानेर खाँदा चाहिँ कस्तो लाग्छ?
एकदम खुसी लाग्छ होइन।
खुसी लाग्छ।
सबैले एकदम राम्रै भन्नुहुन्छ, राम्रै मानेर खानुहुन्छ सबैले।
अहिले के बनाउँदै हुनुहुन्छ यो?
यो चाहिँ हाम्रो यो गार्लिक सुप हो, गार्लिकको तड्का हानेको।
हजुर हजुर,
एकदम यो पनि थपी थपी खान्छ नि कस्टमरहरू सबैले, एकदम मिठो छ।
यो चाहिँ खानासँगै दिने सुप हो।
खानासँगै हो, अब खानाभन्दा पहिले दिन्छ हामीले।
अरू के के बनाउन जान्नुहुन्छ तपाईँले?
के के भन्नु, अब यहाँ भएको मेनुहरूको सबै बनिन्छ खानाहरू। अब त्यही नै हो, नेपाली इन्डियन रेस्टुरेन्टको खानाहरू जे जे छ सबै बन्छ।
जस्तो तपाईँले बनाएर दिएको एकदमै मन पराउने खाना चाहिँ के हो? इन्डियन खाना
इन्डियन खाना त अब एकदम मन पराउने भनेको त यही अब करी नै हुन्छ यहाँ त है।
त्यो चाहिँ के, कुन करी?
अब यहाँ किमा करी छ, चिकन छ, अब अरू मसलाहरू छ, अब यो चना मसलाहरू, अब यताउता मटन मसलाहरू, यो मसलाहरू एकदम मन पराएर खानुहुन्छ कस्टमर।
त्यस्तो चाहिँ एकदम मन पराउँछ। हजुर। अनि यो दिनदिनै तपाईँले जापानिजहरूलाई इन्डियन खाना, नेपाली खाना, थाई खानाहरू बनाएर बेचिरहनु भएको छ नि, जापानिज खाना चाहिँ तपाईँले खानुहुन्छ कि खानुहुन्न?
जापानी खाना पनि खाइन्छ, हप्ता हप्ता छुट्टी बेला गएर खाइन्छ, कहिले सुसी पनि खाइन्छ हामीले है।
अनि के चाहिँ मिठो लाग्छ तपाईँलाई?
यताउता अब फराकेहरू यताउता हामी गइन्छ, खाइन्छ हप्ता हप्तामा गएर।
त्यो जापानिज रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ त्यहाँभित्र किचनमा काम गरेर तपाईँलाई खाना लिएर आएर टेबलमा दिँदाखेरि चाहिँ आफू पनि सेफ भएर खाना बनाएर यस्तै गरी बेचिरहेको छु अन्त कस्तो कस्तो फिल हुन्छ?
एकदम राम्रो लाग्छ। अब हामीले पनि दुःख गरेछौँ, उहाँले पनि दुःख गर्नुभएको छ, यस्तै हो भन्ने लाग्छ। अब
परिवारसहित बस्नु भएको छ यहाँ?
परिवारसँगै हो।
अहिले त जापानमा कुकहरूलाई एकदम गाह्रो छ भन्छन् नि, लाइफ एकदमै काम गर्ने गाह्रो, तलबै नदिने, एकदम अप्ठ्यारो छ भन्छन् नि, तपाईँहरूलाई चाहिँ एकदम के छ, राम्रो छ?
यहाँ चाहिँ त्यस्तो छैन, हामीले अब आफ्नो समयमा तलब पनि पाइएछ, राम्रो काम गरिरहेको छ, आफ्नो समयमा आइन्छ, समयमा गइन्छ, यो त्यस्तो नराम्रो केही पनि छैन।
कुकहरूलाई के भन्न चाहनुहुन्छ?
कुकहरूले पनि अब यस्तो आफूले जानेको सिपहरू आफूले जानेको छ भने कोही पनि गएर दुःख हुँदैन।
हस्, thank you so much.
हस्, धन्यवाद।
Thank you so much. अब म यो रेस्टुरेन्ट सञ्चालकसँग कुराकानी गर्दैछु। उहाँले यो अहिलेको परिवर्तित अवस्थामा एक ठाउँमा भएको रेस्टुरेन्टलाई फेरि अर्को ठाउँमा सारेर अर्को नयाँ बिल्डिङमा सारेर यसरी सञ्चालन गरिरहनु भएको छ। उहाँको आफ्नो धारणा के छ यो विषयमा? गणेश घिमिरे हुनुहुन्छ यो रेस्टुरेन्टका सञ्चालक, उहाँसँग म कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ।
नमस्ते सर।
यो अहिले नियम परिवर्तन भएर जापानमा व्यवसाय गर्न झन् झन् गाह्रो भइरहेको अवस्थामा तपाईँले झन् नयाँ बिल्डिङमा यसरी व्यवसाय सञ्चालन गरिरहनु भएको छ, यो चाहिँ कसरी सोच्नुभयो?
अब यस्तो भयो सर, अब जस्तै मैले विगत 16 वर्षदेखि यो यसैको साइडमा भएको रेस्टुरेन्टमा सञ्चालन गर्दै आएको थिएँ। अनि अब हाम्रो घरबेटी भनौँ अलि धेरै दयालु भएको हुनाले घर पुरानो हुँदै गयो, अब यतापट्टि म नयाँ बनाइदिन्छु, यहाँ सञ्चालन गर्न त भनेको हुनाले यतापट्टि अब गरिएको छ।
हजुर, यो 16-17 वर्ष जापानमा बिजनेस गर्दाखेरि चाहिँ अप्ठ्यारो के हुँदो रहेछ?
अप्ठ्यारो त अब त्यही भइहाल्छ नि, अब कहिले बाधा भइहाल्छ, कहिले बाधा अडचन भन्ने आइरहेको हुन्छ।
सुरुको क्षण र अहिले तपाईँले कम्पेयर गरेर हेर्दाखेरि के पाउनुहुन्छ?
सुरु सुरुमा जापानिजहरूले भन्थे विदेशी मान्छे यस्तो ठाउँमा आएर कसरी गरिस्, भाषा कतिको जानेको थिइस् भन्ने सोधे हुन्थे। अब आउँदा सुरुमा त भाषा त त्यस्तै हो, आउँदैन,
कति गाह्रो भयो सुरुमा?
गाह्रो त बेसरी भएको थियो नि सर।
हजुर, अब अहिले त्यो अवस्था र अहिलेको अवस्था कम्पेयर गर्दाखेरि कसरी अभिव्यक्त गर्न चाहनुहुन्छ?
अब त्यो बेलाको भनेको अब सङ्घर्ष, अब नेपालका जापानिज बुकहरू पढ्ने राति राति, अब दिउँसोमा आफ्नो काम सधैँ कन्टिन्यू भइरहन्थ्यो, तिनै कन्टिन्यू गर्दै गर्दै।
जुन जापानमा झन् नयाँ नियमहरू लिएर आएको छ नि, यो 3000 मान बनाउनु पर्ने लगायतका कुराहरू छ होइन। यो च्यालेन्जको बेलामा मान्छेहरूले भएको बिजनेस पनि बन्द गरिरहेका छन्। तपाईँले झन् अब 20औँ वर्ष गर्ने तरिकाले झन् नयाँ तरिकाले सुरु गर्दै हुनुहुन्छ। यो आँट चाहिँ कसरी आयो?
अब त्यसमा यस्तो छ सर, अब रुल अनुसार त फलो गर्नै पर्यो। अब साइडमा भएको पसललाई यता अगाडि सारिएको छ।
यो 3000 मानको कुरा अब यसमा चाहिँ अब केही भन्नै सकिँदैन सर।
सरकारले ल्याएको नियम होइन, व्यवसाय गर्ने हो भने फलो गर्नु पर्यो।
नियम पर्यो।
Thank you so much. अन्त्यमा केही छ हाम्रो दर्शकहरूलाई केही भन्नु मन लागेको कुरा केही छ?
अब यस्तै हो, जापानमा गाह्रो छ हेर्नुहोस्, यो 3000 मानको रुल, यसमा अब रुल फलो सबैले गर्न पर्यो। हामी त अब पुरानो भइयो, लगभग लगभग यहाँको रुल पचाइसक्यो होइन। अब उहाँहरू त भर्खर आउनुभएको भाइ बहिनीहरूलाई त धेरै सङ्घर्ष गर्नुपर्छ। त्यसको लागि सरकारले गरेको निकालेको रुलहरू फलो गरेर अब गाम्बाते गर्नुहोस्, यही भन्न चाहन्छु।
हस्, thank you so much.
नमस्ते।
जापानमा यसरी व्यवसाय गर्न दिन प्रतिदिन गाह्रो भइरहेको अवस्थामा आफ्नो व्यवसायलाई व्यवस्थित बनाउँदै जापानिज माझ खानाहरू अगाडि बढाउनुपर्छ भन्ने किसिमले नयाँ तरिकाले सोच्ने, नयाँ लगानी गर्ने पनि एउटा च्यालेन्जकै विषय हो। उहाँहरूलाई हामी शुभेच्छा, शुभकामना व्यक्त गर्दछौँ। र आज यो पसलको बारेमा मैले जानकारीमूलक भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्दैछ? यदि तपाईँलाई राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आज क्यामेरामा बालकृष्ण भाइसँगै म उत्तम यो आजको कार्यक्रमबाट बिदा हुन्छौँ। Thank you so much.